के भन्न खोज्नु भयो?
यो हाम्रो अहिले हामी श्री श्री महागुरु दिव्य सिद्ध पुरुष परम पूज्य शिवशक्ति बाबाको आश्रममा छौँ र भर्खरै मात्र अस्ति यो असार 27 गते, 2082को असार 27 गते ऐतिहासिक रामधुनीमा, रामधुनी सर्किटमा जुन जोड्ने कार्यक्रमको अवसरमा 108वटा कन्ट्रीबाट हाम्रा परम पूज्य गुरु महाराज शिवशक्ति बाबालाई विश्व दैविक शक्ति महारत्न अवार्डले उहाँ सम्मानित हुनुभएको छ। र विश्व दैविक शक्ति महारत्न अवार्ड चाहिँ पहिलो हो उहाँ प्रथम, किन भन्नाले उहाँ चाहिँ साक्षात एउटा शिवको स्वरूपमा हुनुहुन्छ। उहाँसँग शिवत्व छ। उहाँबाट धेरै जना चाहिँ प्राणीहरूको, मानवहरूको हित भएको छ र उहाँ एउटा त्यस्तो एउटा शक्तिशाली नेपालमा एकजना महान पुरुष जन्मिनु भएको छ। अब तपाईँलाई थाहा छ, नेपाल ऋषि भूमि, तपोभूमि भएको कारणले गर्दाखेरि उहाँले भर्खरै मात्र यो विश्व दैविक शक्ति महारत्न अवार्ड जुन छ नरेन्द्र मोदी विचार मञ्च, अन्तर्राष्ट्रिय बौद्ध सन्त बौद्धिक मञ्च, Indo Nepal Relation and Peace Foundation र विश्व दैविक गुरुकुल फाउन्डेसनमा माता नर्मदा देवी 108 कलश यात्राको अवसर साथै कोशी प्रदेशले जुन पर्यटन वर्ष 2082 घोषणा गरेको सन्दर्भमा र राम भगवान्ले जुन चाहिँ आजसम्म पनि जुन धुनी बालेर जानुभएको ठाउँ रामधुनी र यो शिवधामलाई पनि रामायण सर्किटमा जोड्ने कार्यक्रमको अवसरमा उहाँले यो अवार्ड पाउनुभएको छ। यो विश्व दैविक शक्ति महारत्न अवार्ड यो उहाँले पहिलो, उहाँमा सम्पूर्ण देवी देवताको अनि सम्पूर्ण शिवत्वकै एउटा वास छ उहाँको शक्ति। त्यसो कारणले गर्दा यो अवार्डले सम्मानित हुनुभएको छ। साथसाथै उहाँलाई डक्टरेट यो अमेरिकन युनिभर्सिटीबाट उहाँले लाखौँ बिरामीहरूको उपचार गरे मार्फत उहाँले डक्टरेट पनि प्राप्त गर्नुभएको छ। त्यो डक्टरेट चाहिँ by birth Divine Power Spirituality Healing and Social सर्भिसेसमा उहाँले सामाजिक सेवा पनि थुप्रै गर्नुभएको छ र त्योबाट उहाँलाई मानार्थ डक्टरेट होइन को रूपमा पनि उहाँलाई यो अमेरिकन युनिभर्सिटीले Institute Entrepreneurship and Management Studies मार्फत उहाँलाई दिलाउनु भएको म खुलासा गर्न चाहन्छु। साथसाथै उहाँले त्यही विभिन्न समाजसेवा गरे मार्फत अन्तर्राष्ट्रिय गौरव अभिमान पुरस्कारद्वारा पनि पुरस्कृत हुनुभएको छ। साथसाथै उहाँ वैदिक सनातन धर्मको सर्वोच्च पद, दुईटा पद महामण्डलेश्वर पनि घोषणा हुनुभएको छ। साथसाथै उहाँ जगतगुरुको रूपमा पनि घोषणा हुनुभएको छ। यो कुरा पनि जानकारी गर्दै अब अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय विश्व जुन छ सन्त बौद्धिक मञ्चको र विश्व वैदिक गुरुकुलको उहाँ 108वटा कन्ट्रीको हो। धार्मिक सांस्कृतिक विभागको रूपमा पनि संयोजकको रूपमा उहाँलाई जिम्मेवारी दिएको छ। यो कुरा म यहाँहरू यो आज यस अनलाइन मार्फत जानकारी गराउन चाहन्छु र thank you, नमस्कार।